सो अब मेकानिकल वेभतिर हामी जाउँ। अब मेकानिकल वेभ है, मिडियम चाहिने वेभलाई हामीले के भनेका छौँ? मेकानिकल वेभ भनेर भनेको छौँ। अब म तपाईँहरूसँग अलिकति केही कुराहरू गर्न चाहन्छु यहाँ। जस्तै मेकानिकल वेभको कुरा गरिरहँदा हैन, हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि है, हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि मेकानिकल वेभको कुरा गरिरहँदा जस्तै तपाईँले एउटा के बुझ्नुहोस् भने, अब हेर्नुहोस् है, मैले बोलिरहँदा यो मेरो माउथ, यसको मेकानिजम अलिकति बुझौँ ल। यो मेरो माउथ, मेरो माउथबाट डिस्टर्बेन्स निस्किराखेको छ हैन, वेभ भनौँ न हामी यसलाई है, वेभ निस्किराखेको छ, ठिक छ। अब सबभन्दा पहिला यो रुममा चाहिँ मिडियमको रूपमा के छ त? एयर मोलिक्युल्सहरू छ। ल हेर्नुहोस्, यो एयर मोलिक्युलहरू भयो है। मेरो माउथ अगाडिको मैले एयर मोलिक्युलहरू तपाईँहरूलाई देखाउँदैछु जुन मिडियम हो, इजन्ट it? अब जब यो पार्टिकलले हैन, जब यो पार्टिकलले मेरो माउथबाट निस्किएको वेभ पाउँछ, डिस्टर्बेन्स पाउँछ, त्यसपछि यो पार्टिकल आफै मुभ गरेर अगाडि जान्छ। ए भन्ने पार्टिकलले इनर्जी पायो भने, डिस्टर्बेन्स पायो भने, वेभ पायो भने यो पार्टिकल आफै मुभ गरेर जान्छ र बी भन्ने पार्टिकललाई के गर्छ? ड्यास दिन्छ। पार्टिकल आफै मुभ गरेर उसलाई गएर यो वेभ पास गरिदिन्छ। यो डिस्टर्बेन्स, मेरो माउथबाट निस्किएको वेभ ए भन्ने पार्टिकलले बीलाई लगेर ह्यान्ड ओभर गरिदिन्छ, इनर्जी ट्रान्सफर गरिदिन्छ। त्यसो भए वेभ पनि अगाडि बढ्यो, यो पार्टिकल पनि हैन, पार्टिकल पनि अगाडि मुभ गरेर जान्छ, यो आफै मुभ गरेर अगाडि जान्छ। भनेपछि वेभ जता गएको छ पार्टिकल पनि त्यही डाइरेक्सनमा भाइब्रेट भयो। वेभ पनि फरवर्ड डाइरेक्सनमा छ, यो एक्सिस एक्स एक्सिसतिर छ सपोज गरौँ, पार्टिकल पनि सेम एक्सिसतिर मुभ गरेर अगाडि बढेको छ। भनेपछि वेभ र पार्टिकल एउटै डाइरेक्सनमा मुभ गर्यो भने त्यस्तो वेभलाई लङ्गिट्युडनल वेभ भनेर भनिन्छ। हो, जुन डाइरेक्सनमा वेभ गएको छ पार्टिकल पनि सेम डाइरेक्सनमा भाइब्रेट भयो भने त प्यारलल भाइब्रेसन भयो। यस्तो किसिमको वेभ र पार्टिकलको प्यारलल भाइब्रेसन भयो भने, वेभ पनि पार्टिकल पनि प्यारलल भाइब्रेट भयो भने यसलाई हामी लङ्गिट्युडनल वेभ भनेर भन्छौँ। साउन्ड वेभ चाहिँ यस्तो खालको भाइब्रेसन भएर जाँदो रहेछ। साउन्ड जाँदा वेभ जता जान्छ पार्टिकल त्यही डाइरेक्सनमा भाइब्रेट हुँदो रहेछ। तर गिटारको स्ट्रिङमा चाहिँ यस्तो हुँदैन। गिटारको स्ट्रिङमा, सोनोमिटरको वायरहरूमा, स्ट्रिङहरूमा यो फेनोमेना हुँदैन। स्ट्रिङमा के हुँदो रहेछ त भन्दा सबभन्दा पहिला यसमा भएको एटम यो छ, अर्को एटम यो भयो, थर्ड एटम यो भयो, फोर्थ एटम यो भयो, फिफ्थ एटम यो भयो। यसरी बुझौँ हामी। जब स्ट्रिङमा वेभ ट्राभल गर्न खोज्छ, यो स्ट्रिङमा वेभ अगाडि बढ्दै जाँदा वेभको डाइरेक्सन त यक्स एक्सिसतिर तपाईँहरूले देखिहाल्नु भएको छ, स्ट्रिङमा ट्राभल गर्छ है। तर त्यसमा भएको पार्टिकल्सहरू भनेको यो पार्टिकलहरू त्यो वेभ गएकै डाइरेक्सनतिर अगाडि लिएर जान चाहिँ वेभले सक्दैन। किन सक्दैन भने यसमा पार्टिकलहरू कम्प्याक्ट भएर बसेको हुन्छ, एकदमै टाइट भएर बसेको हुन्छ। किन? यो त सलिड मिडियम हो, त सलिडमा त के हुन्छ, एटमहरू त कम्प्याक्ट भएर बसेको हुन्छ। त्यसले गर्दा यसमा भएका सर्फेसका मोलिक्युल्सहरू, एटम्सहरू के गर्छन्, वेभको डाइरेक्सनतिर जान सकेनन् भने जता खाली छ उतै भाइब्रेट गरिदिन्छन्, यसरी पर्पेन्डिकुलरली तलमाथि उफ्रिन्छन् भनेर तलमाथि टु एन्ड फ्रो मोसन गर्छ। वेभ गएकै डिरेक्सनमा त जान सकेन, किनभने एकदम टाइट भएर बसेको छन्। अब यसरी ठेल्दाखेरि के भयो त, बरु बिचमा उफ्रिन सक्यो माथि होइन, पर्पेन्डिकुलर भाइब्रेसन जस्तो हुन्छ। सो वेभ एक्स एक्सिसतिर गयो भने पार्टिकल why एक्सिसतिर भाइब्रेट गर्यो। यस्तो किसिमको भाइब्रेसन, पर्पेन्डिकुलर भाइब्रेसन भयो भने यसलाई हामी ट्रान्सभर्स वेभ भनेर भन्छौँ हैन। वेभ र पार्टिकल सेम डाइरेक्सनमा गयो, प्यारलल भाइब्रेसन भयो भने लङ्गिट्युडनल वेभ हुन्छ भने वेभको डाइरेक्सनसँग पार्टिकल पर्पेन्डिकुलर भाइब्रेसन भयो भने त्यसलाई हामी ट्रान्सभर्स वेभ भनेर भन्छौँ। अब भनेपछि के बुझ्यो त यो लेक्चरबाट भने हामीले हैन, यसमा के हुँदो रहेछ, Particles vibrate त प्यारलल हो टु the केसँग? डाइरेक्सन अफ वेभ है। डाइरेक्सन अफ वेभको डाइरेक्सनसँग प्यारलल भाइब्रेसन हुँदो रहेछ। यसमा के हुँदो रहेछ? पर्पेन्डिकुलर भाइब्रेसन, पर्पेन्डिकुलर भाइब्रेसन हुँदो रहेछ। सबै पार्टिकल चाहिँ पर्पेन्डिकुलर भाइब्रेसन हुन्छ भने why node have zero displacement भनेर लेख्नु भएको छ। यहाँ यो मैले प्रोग्रेसिभ वेभ पढाइ भइरहेछ। प्रोग्रेसिभ वेभ पढाइ हुँदा प्रोग्रेसिभ वेभमा नोड एन्टिनोडको कन्सेप्ट आउँदैन भाइ। यहाँ नोड एन्टिनोड भन्ने बन्दै भन्दैन है। स्टेसनरी वेभमा मात्रै सुपर पोजिसनबाट रिजल्टेन्ट एम्प्लिच्युड जिरो भएको ठाउँमा नोड बन्ने हो, रिजल्टेन्ट एम्प्लिच्युड म्याक्सिमम भएको ठाउँमा एन्टिनोड बन्ने हो। त्यो सुपर पोजिसन नभइकन नोड एन्टिनोड भन्ने वर्ड बोल्न मिल्दैन। यहाँ कुनै सुपर पोजिसन भएकै छैन है। ल, अब यसमा पर्पेन्डिकुलर भाइब्रेसन हुन्छ। अब अर्को एउटा कुरा भन्छु, जस्तै अब तपाईहरुलाई अर्को कुरा म के भन्न चाहन्छु भने अब यसमा यो लङ्गिचुडनल वेभ भनेको तपाईहरुले सम्झिरहँदा यो साउन्ड वेभ हो भन्ने पनि बुझ्नुपर्छ है। लङ्गिचुडनल वेभ भनेको साउन्ड वेभ, इक्जाम्पल पनि साइडमा लिइरहनुहोस्, नत्र भने के पढेको थाहा नै हुँदैन। लङ्गिचुडनल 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 भनेर केही बुझिँदैन। साउन्ड, मैले बोलेको साउन्ड लङ्गिचुडनल वेभ हो। अनि ट्रान्सभर्स वेभ भनेको गिटारको स्ट्रिङमा जाने वेभ ट्रान्सभर्स वेभ, स्ट्रिङमा जुन वेभ जान्छ गिटारमा अथवा सोनोमिटरको वायरमा, रोपहरूमा, डोरीहरूमा, त्यो ट्रान्सभर्स वेभ हो भनेर मनमा सम्झिरहनु होला। त लङ्गिचुडनल वेभ, साउन्ड वेभ चाहिँ सलिड, लिक्विड र ग्यास तिनटै मिडियममा ट्राभल गर्छ है। So travels in solid, liquid and gas, तिनटै मिडियममा ट्राभल गर्छ र यो चाहिँ सलिडमा मात्रै ट्राभल गर्छ है। तपाईहरुले बुझ्नु पर्यो, ट्राभल्स इन के त रिजिड मिडियम भएको भएर सलिड। अब यो एउटा कुरा एक्सेप्सनल छ यहाँ है। अब वाटरको सर्फेसमा पनि ट्रान्सभर्स जान्छ, नजाने होइन है। वाटरको सर्फेसमा पनि ट्रान्सभर्स जान्छ सर्फेस टेन्सनले गर्दा, त्यो चाहिँ एक्सेप्सनल केस हो। अलि ट्रान्सभर्स वेभ चाहिँ सलिडमै जान्छ। अब लाइट वेभ पनि ट्रान्सभर्स वेभ नै हो भन्नुभएको छ तपाईँहरूले। लाइट ट्रान्सभर्स वेभ हो, तर त्यो चाहिँ इलेक्ट्रोम्याग्नेटिक ट्रान्सभर्स वेभ हो, त्यसलाई मिडियम चाहिँदैन। त्यो हो ट्रान्सभर्स हो, तर त्यसलाई मिडियमै चाहिँदैन। या सलिडको कुरै भएन त्यसको लागि त, त्यो हामी छुट्टै इलेक्ट्रोम्याग्नेटिकलाई यहाँ अहिले पढाइ नै भएको छैन। हामी त मेकानिकल भित्र नै लङ्गिचुडनल र ट्रान्सभर्स पढिरहेछौँ, इलेक्ट्रोम्याग्नेटिक त हामीले पढेकै छैनौँ अहिले है। ल, सो ट्रान्सभर्स वेभ सलिडमा ट्राभल गर्छ। अब लङ्गिचुडनल वेभ ट्राभल गर्नको लागि हैन, लङ्गिचुडनल वेभ ट्राभल गर्नको लागि मिडियमको bulk modulus of elasticity responsible छ है। Bulk modulus of elasticity is के त रेस्पोन्सिबल। हेर्नुहोस्, अब तपाईँहरूले एउटा के बुझ्नु पर्यो भने बल्क मोडुलस अफ इलास्टिसिटी भनेको स्ट्रेस दिँदा है भोल्युम चेन्ज हुने। तपाईँले स्ट्रेस दिनुभयो भने त्यहाँ बडीको भोल्युम चेन्ज हुन्छ। जस्तै तपाईँले पम्पले जस्तै बलमा हावा हाल्नुहुन्छ नि, तपाईँले त्यहाँ प्रेसर दिइरहनु भएको छ है, स्ट्रेस दिँदा त्यहाँ भोल्युममा चेन्ज आइदियो है। स्ट्रेस दिँदा भोल्युम चेन्ज आयो भने त्यो हामी बल्क मोडुलस भनेपछि सफ्ट मिडियमहरूमा बल्क मोडुलस अफ इलास्टिसिटी हुँदो रहेछ है। So bulk modulus of elasticity is responsible. अब यो चाहिँ रिजिड मिडियम भएको भएर यसमा चाहिँ के त सेयर मोडुलस भन्छ क्या, सेयर मोडुलस जसलाई हामी modulus of rigidity is responsible है। यसलाई चाहिँ मोडुलस अफ रिजिडिटी अथवा सेयर मोडुलस, स्ट्रेस दिँदा सेपै चेन्ज हुने, त्यो चाहिँ रेस्पोन्सिबल छ। ठिक छ। अब अर्को एउटा कुरा पनि म तपाईँहरूलाई भन्छु कि स्ट्रेस दिँदा सेप नै चेन्ज हुने, एउटा फेसको रेस्पेक्टमा अर्को फेसै चेन्ज हुने, त्यसको आकार, त्यसको सेप साइज चेन्ज हुने चाहिँ सेयर मोडुलस हुन्छ है। यो कुरा जानिरहने। अब म तपाईँहरूलाई एउटा कुरा के भन्छु भन्दाखेरि अब लङ्गिचुडनल वेभ ट्राभल गर्दा है हैन, हामीले जनरली के हेरिरहेको छौँ भने लङ्गिचुनल वेभ ट्राभल गर्ने भनेको अब सबै फेनोमेना त फलो गर्दैन सलिडले पनि, हैन। सुशान्त कुँवर भाइले एउटा क्वेसन सोध्नु भएको रहेछ, सलिडमा त भोल्युम चेन्ज त हुँदैन सर भन्नुभएको छ स्ट्रेस दिँदा, अब सबै कुरा फलो त गर्दैन। मोस्ट अफ the case के हो भने लङ्गिचुनल वेभ जेनरली चाहिँ एयरमा ट्राभल गर्ने हो, साउन्ड वेभ हो। अब सलिडमा पनि लङ्गिचुनल वेभ नजाने त होइन, तर हामीले चाहिँ जनरलाइज गरेर सबभन्दा बढी चाहिँ कुनमा जान्छ त भन्दा एयरमा जान्छ लङ्गिचुनल वेभ साउन्ड है। हाम्रो डेली लाइफमा हामीले सुनेको साउन्ड त लङ्गिचुनलै हो नि त, त्यो त हामीले त एयरमा गएको साउन्डको बारेमा त पढिरहेको हो नि त, हामीले सलिडमा गएको साउन्ड अहिलेसम्म सुनेको पनि होइन। हो, त्यसले गर्दा हामीले चाहिँ यो एयरलाई रेफरेन्स बनाएर पढिरहेको छौँ क्या, यो चाहिँ तपाईँले बुझ्नु पर्यो है। ल, सेयर मोडलस भनेको चाहिँ स्ट्रेस दिँदा सेप चेन्ज हुने है, जस्तै फलामको पाताहरूलाई तपाईँले पिट्नुभयो भने त्यसको सेप र साइजै चेन्ज हुन्छ नि त, हो, फेस त्यसको आकार चेन्ज हुन्छ नि, त्यो चाहिँ सेयर मोडलस हो है। अब सेयर मोडलस भनेको, यङ्स मोडलस भनेको स्ट्रेस दिँदा के हो त लेन्थ चेन्ज हुने, जस्तै डोरी स्ट्रिङहरूमा तपाईँले तारहरूमा तल लोड झुन्डिँदै जानु भने स्ट्रिङ तन्किँदै जाला, त्यो चाहिँ यङ्स मोडलस हो। हो, लाइट इलेक्ट्रोम्याग्नेटिक वेभ हो। मैले तपाईँलाई अघि नै एउटा कुरा भनिसकेको छु, हामी चाहिँ लाइटको बारेमा पढेकै छैनौँ, मेकानिकल ट्रान्सभर्स वेभको बारेमा पढिँदैछौँ। ट्रान्सभर्स वेभ लाइट पनि ट्रान्सभर्स वेभ त हो, तर हामी त साउन्ड पढाइ भइरहेछ क्या अहिले, मेकानिकल वेभ चाहिँ कहाँ कहाँ जान्छ भनेर पढिरहेको छौँ, हामी लाइट वेभको बारेमा कुरै गरेका छैनौँ क्या, त्यो क्वेसनै नझिक्नुहोस् न तपाईँहरू। हामी त लाइट इलेक्ट्रोम्याग्नेटिक वेभ हो, ट्रान्सभर्स हो, त्यो हामी पढेकै छैनौँ। अहिले त हामी मेकानिकलभित्र मिडियम चाहिने पनि लङ्गिचुनल र ट्रान्सभर्स मिडियम चाहिने मात्र पढाइ भइरहेछ अहिले। बल्क मोडलस मैले तपाईँलाई एउटा कुरा भनेको छु, अब तपाईँहरू च्याट बन्द गरिदिनुहोस्, म तपाईँहरूको पढ्न थालेँ भने तपाईँहरू 200-300 जना हुनुहुन्छ, मैले तपाईँको त्यो एन्सरै दिन नसक्ने भएँ। अब मैले तपाईँले सोध्नै नपर्ने गरी पढाउँदै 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 गइरहेको छु, एकदम स्लो गएको कारण त्यही भएर हो है। मैले के भनिरहेको छु तपाईँहरूलाई भने बल्क मोडलस कसरी रेस्पोन्सिबल छ, साउन्ड जाँदाखेरि एयरमा जान्छ, मैले एयरमा गएको इक्जाम्पल चाहिँ जनरल राखेर पढाइरहेको छु, मेजर बनाएर। अब बल्क मोडलस भने के, स्ट्रेस दिँदा भोल्युम चेन्ज हुँदैन एयरमा, अनि त्यस्तो मिडियममा रेस्पोन्सिबल भएन त, अनि एयर साउन्ड जानको लागि त बल्क मोडलस चाहिँदो रहेछ नि त मिडियमको। अब हेर्नुहोस् मैले के भनिरहेको छु तपाईँहरूलाई भने वेभ ट्राभल गर्यो, ठिक छ, भनेको इनर्जी पनि ट्राभल भयो, ठिक छ। अब हेर्नुहोस् है, यो पार्टिकल आफै पनि मुभ गरेर अगाडि जान्छ यसमा, किनभने मैले अघि नै भनेको छु वेभ पाएपछि त्यो पार्टिकल आफै मुभ गरेर अगाडि गएर अर्कोलाई ड्यास दिन्छ भनेको छु। त वेभ पनि अगाडि गयो, पार्टिकल आफै पनि अगाडि जान्छ, भनेको पार्टिकल भनेपछि मास होला, मुभ गर्छ भनेपछि भेलोसिटी होला। पार्टिकलको मास इन्टु भेलोसिटी भनेको त पार्टिकलको मोमेन्टम हो नि त, हो। भनेपछि वेभ पनि अगाडि बढ्यो भनेको इनर्जी पनि ट्राभल गर्यो, हो। पार्टिकल आफै पनि मुभ गरेर अगाडि जान्छ भनेपछि त्यो पार्टिकलको मोमेन्टम पनि त ट्रान्सफर गर्यो नि, हो। त्यही भएर तपाईँहरूले यसबाट क्वेसन आयो भने इक्जाममा बोथ इनर्जी एन्ड मोमेन्टम ट्रान्सफर्समा राइट हानिदिनु होला लङ्गिचुनल वेभमा। इनर्जी र मोमेन्टम दुइटै ट्रान्सफर हुन्छ भने ट्रान्सभर्स वेभमा चाहिँ के हुँदो रहेछ त भन्दा पार्टिकल आफै मुभ गरेर अगाडि त जाँदैन, मैले भनेको छु तपाईँहरूलाई है, पार्टिकल आफै मुभ गरेर त अगाडि बढ्दैन। एङ्गुलर मोमेन्टम भनेको रोटेसनल मोसनमा मात्रै भन्न पाइन्छ भाइ, यता यस्तो एङ्गुलर भन्ने हुँदैन यहाँ। अब हेरौँ ट्रान्सभर्स वेभमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि जस्तै वेभ अगाडि बढ्यो, इनर्जी त अगाडि बढ्छ, तर पार्टिकल आफै मुभ गरेर अगाडि ड्यास त दिँदैन। पार्टिकल त यस्तो भाइब्रेट गर्ने हो, अगाडि उसलाई धक्का त दिँदैन, यसरी मात्र भाइब्रेट गर्छन्। भनेपछि एउटाको धक्का अर्कोलाई मोमेन्टम त ट्रान्सफर नहुने भयो नि त, हो। भनेपछि यसमा ओन्ली इनर्जी के त ट्रान्सफर्स है, but not momentum. Transverse wave polarize हुन्छ है। अब अर्को एउटा कुरा तपाईहरुले 12 मा पढेर आइसक्नु भएको छ, मैले भनिरहन चाहिनँ, पोलराइजेसनको बारेमा बोल्न चाहिनँ अहिले, पोलराइजेसन च्याप्टरमै कुरा गरौँला। तपाईहरुले यति चाहिँ पढ्नु भएको छ कि लङ्गिट्युडनल वेभ पोलराइज हुँदैन भनेर पढ्न आउनु भएको छ, साउन्ड पोलराइज हुँदैन, ट्रान्सभर्स वेभ जति सबै पोलराइज हुन्छ। अहिले पोइन्टमा टिप्दिउँ ल। It does not polarize, यो पोलराइज हुँदैन, यो चाहिँ के हुन्छ, it gets polarized. Sorry, अब यसको इक्जाम्पल के रहेछ त, साउन्ड वेभ लङ्गिट्युडनल वेभको इक्जाम्पल हो, वेभ इन इनर वाटर है, पानीको भित्री भागमा चाहिँ लङ्गिट्युडनल वेभ जान्छ। ट्रान्सभर्स वेभ एयरमा प्रड्युस हुँदैन, मेकानिकल वेभ चाहिँ हुँदैन है, ट्रान्सभर्स वेभ एयरमा आउँदैन। अब अर्को चाहिँ यसको इक्जाम्पल के रहेछ त, वेभ इन स्ट्रिङ हो, स्ट्रिङहरूमा जाने वेभ। अर्को वेभ इन वाटर सर्फेस, वाटरको सर्फेसमा जाने वेभ पनि के रहेछ त, ट्रान्सभर्स वेभ रहेछ। ल, सर्फेसमा सर्फेस टेन्सन हुन्छ, त्यो सर्फेस टेन्सनले गर्दा सर्फेसले कस्तो काम गर्छ, एउटा टाइट लेयर जस्तो काम गरिदिन्छ है। ओपन अर्ग्यान पाइपमा चाहिँ लङ्गिट्युडनल वेभ हुन्छ भाइ, लङ्गिट्युडनल स्टेसनरीमा राइट हान्ने, लङ्गिट्युडनल तर अर्ग्यान पाइपमा जहिले नि स्टेसनरी बन्छ। तर वेभ इन अर्ग्यान पाइप भन्यो भने तपाईँले सिधै के गरिदिने, लङ्गिट्युडनल, किन पाइपभित्र एयर हुन्छ, त्यही भएर एयर भएको भएर लङ्गिट्युडनल हुनु पर्यो। अनि अर्ग्यान पाइपमा स्टेसनरी बन्ने हुनाले स्टेसनरी लङ्गिट्युडनलमा राइट हानिदिनु होला हैन। ट्रान्सभर्स वेभ ट्राभल गर्नको प्रड्युस हुनको लागि रिजिड मिडियम चाहिन्छ, अब एयर रिजिड होइन, त्यही भएर जाँदैन, ट्रान्सभर्स वेभ आउँदैन एयरमा। ल, अब हामी यहाँसम्म आइपुग्दा हामीले तपाईँहरूलाई अब एउटा कुरा के ध्यान दिनु पर्यो भने तपाईँहरूलाई यहाँबाट यो पोइन्ट, यो पोइन्ट र यो पोइन्टसँग रिलेटेड क्वेसनहरू एमसिक्यू बन्न सक्छ है, ठिक छ। जस्तै लङ्गिट्युडनल वेभ ट्राभल गर्नको लागि मिडियमको के रेस्पोन्सिबल छ भन्यो भने तपाईँले बल्क मोडलस रेस्पोन्सिबल छ भन्नु पर्यो। त्यस्तै गरेर अब while travelling the longitudinal wave which of the following statement is correct भन्यो भने both energy and momentum transfers, only energy is transfer अथवा only momentum is transfer, neither energy nor momentum transfer भन्ला। एउटा मात्र ट्राभल गर्छ, दुइटै ट्राभल गर्छ, एउटा पनि ट्राभल गर्दैन भन्ला। तपाईँहरूले दुइटै ट्राभल गर्छ म राइट हान्नु पर्यो। र it does not polarize, अब कुन चाहिँ फेनोमेना देखाउँदैन, लङ्गिट्युडनल वेभले कुन फेनोमेना देखाउँदैन भन्यो भने इन्टरफरेन्स देला, डिफ्र्याक्सन देला, पोलराइजेसन देला हैन, रिफ्र्याक्सन देला, तपाईँहरूले पोलराइजेसन देखाउँदैन भनेर भन्नु पर्यो। ल, यो तिनवटा क्वेसन इम्पोर्टेन्ट भयो यहाँबाट है एमसिक्यूको लागि। र फाइनल पोइन्ट एउटा के छ भने वाटरको सर्फेसको बारेमा एउटा क्वेसन छ यहाँ। जस्तो वेभ इन वाटर सर्फेस भन्यो तपाईँहरूलाई, वाटरको सर्फेसमा कुन वेभ जान्छ भन्यो है। मैले हेर्नु, वाटरको सर्फेसमा कुन वेभ जान्छ भनेर क्वेसनले सोध्यो है। सपोज गरौँ वाटरको सर्फेसमा चाहिँ कुन वेभ जान्छ भन्यो भने अब वाटरको सर्फेसमा तपाईँहरूले राइट हान्ने चाहिँ ट्रान्सभर्स वेभ हो, किन मैले भर्खर पोइन्ट पनि टिपाइरहेको छु वाटरको सर्फेसमा ट्रान्सभर्स भनेर। तर यसमा चाहिँ दुइटै वेभ जान्छ भाइ बहिनीहरू। तपाईँहरूले वाटरको सर्फेसमा तपाईँहरूलाई ट्रान्सभर्स देला, लङ्गिट्युडनल देला, बोथ देला, इलेक्ट्रोम्याग्नेटिक देला, तपाईँहरूले बोथमा राइट हानिदिनुहोस्। किनभने नि वाटर त लिक्विड हो नि, लिक्विडमा त लङ्गिट्युडनल जान्छ भनेर पहिले लेखिसकेको छ, लङ्गिट्युडनल त जान्छ जान्छ, प्लस सर्फेस भएको भएर सर्फेस टेन्सनले गर्दा त्यहाँ ट्रान्सभर्स पनि पोसिबल छ, दुइटै जान्छ। तर तपाईँहरूले यसमा इक्जाममा के गरिदिनुहोस् भने बोथमा राइट हानिदिनुपर्छ है, याद गर्नु होला। किन रे लिक्विड भएको भएर लिक्विड भएको भएर लङ्गिचुनल भयो, वाटर भएको भएर लङ्गिचुनल भयो, लिक्विड अथवा वाटर भएको भएर लङ्गिचुनल त भयो। सर्फेसमा चाहिँ सर्फेस टेन्सनले गर्दा पर्पेन्डिकुलर भाइब्रेसन पनि पोसिबल भएको हुनाले त्यो के हुन्छ? ट्रान्सभर्स पनि हुन्छ। सो तपाईँले बोथमा राइट हानिदिनु होला है, बुझ्नुभयो? बोथमा हानिदिनु होला है। अब यति भइसकेपछि वाटर भएको भएर लङ्गिचुनल गयो, सर्फेसमा ट्रान्सभर्स पनि छ, त्यही भएर लङ्गिचुनल र ट्रान्सभर्स दुइटै भएको भएर यो चाहिँ बोथ वेभ मान्नुहोस्। एउटा भाइले क्वेसन एकदमै पोस्ट गर्नुभएको छ, के सोधायो, सर पाइप्समा लङ्गिचुनल वेभ भयो नि किन? हामीले साइन टाइप कर्भ बनाइन्छ, त्यसमा ट्रान्सभर्सको प्रोपागेसन जसरी होइन, त्यो ट्रान्सभर्सको साइन कर्भ बनाएको होइन भाइ। पाइपभित्र हामीले पेरियोडिक वेभ त जहिले पनि सिम्पल हार्मोनिकै हुन्छ नि, पार्टिकलको मोसन त टु एन्ड फ्रो मोसनै भइरहेको हुन्छ नि साउन्ड जाँदा, त्यो हामीले सिम्पल हार्मोनिक हुन्छ पेरियोडिक हुन्छ मात्र देखाएको हो, त्यो ट्रान्सभर्सको देखाएको होइन भाइ। ल यसलाई यति नै भनौँ। अब हामी लङ्गिचुनल वेभ र ट्रान्सभर्स वेभ सिद्ध्याएर अब सुरु गरौँ प्लेन प्रोग्रेसिभ वेभतिर है। प्लेन प्रोग्रेसिभ वेभ अहिलेसम्म चारवटा सर्ट क्वेसन पोसिबल भयो है। ल अब म तपाईहरुलाई प्लेन प्रोग्रेसिभ वेभको बारेमा अलिकति कुरा गर्छु। मैले अघि नै पनि भनिसकेको छु, जुन वेभ कन्टिन्युस ट्राभल गरिरहन्छ त्यो वेभलाई प्रोग्रेसिभ वेभ भनिन्छ हैन। जुन वेभ अथवा साउन्ड कन्टिन्युस ट्राभल गरिरहन्छ त्यो वेभ प्रोग्रेसिभ वेभ हो। अब यो मेरो माउथ, अहिलेकै कुरा फेरि एकचोटि दोहोऱ्याउँछु, मेरो माउथबाट निस्केको यो वेभ अथवा डिस्टर्बेन्स हैन, यो के भयो त? यो वेभ भयो है, मेरो माउथबाट निस्केको यो डिस्टर्बेन्स भयो वेभ। यो रुममा पार्टिकलको रूपमा मिडियमको रूपमा के छ अरे? एयर मोलिकुलहरू छ, मैले अघि पनि भनिसकेको छु हैन। अनि सबभन्दा पहिला जब यो ए भन्ने मोलिकुलले डिस्टर्बेन्स पाउँछ, इनर्जी पाउँछ, यो मोलिकुल आफै मुभ गरेर अगाडि जान्छ भनेको छु मैले हैन। यो मोलिकुल अगाडि जान्छ र बी भन्ने मोलिकुललाई के गर्छ? ड्यास दिन्छ, इनर्जी बीलाई ह्यान्डओभर गरिदिन्छ। त्यही हो त कुरा हो। अब यो पार्टिकललाई एबाट बीसम्म जानको लागि टी बाई फोर भन्ने टाइम लाग्छ, जसलाई हामी फर्स्ट क्वार्टर भनेर भन्छौँ। र पार्टिकलको यो म्याक्सिमम डिस्प्लेसमेन्ट हामी के भन्छौँ? एम्प्लिच्युड भन्छौँ, आर भनेर भन्छौँ, अथवा ए लेखे पनि हुन्छ। पार्टिकल जति परसम्म जान्छ त्यसलाई हामी के भन्छौँ त? म्याक्सिमम डिस्प्लेसमेन्ट भन्छौँ, जसलाई हामी एम्प्लिच्युडले नोटेसन गर्छौँ, जुन ए हो अथवा आर हो है। अब जब इनर्जी बीलाई ह्यान्डओभर गरिदिन्छ, त्यो पार्टिकल अर्को क्वार्टरमा अर्को टी बाई फोर भन्ने टाइममा फर्किएर आफ्नै ठाउँमा ब्याक आउँछ। कुरा बुझ्नुभयो? इनर्जी बीलाई दिन्छ, वेभ वीलाई दिन्छ त्यो पार्टिकलले, अनि ए भन्ने पार्टिकल चाहिँ फेरि फर्केर आफ्नै ठाउँमा आउँछ। किन आउँछ भने यो एयर इलास्टिक छ। इलास्टिक चिज के हुन्छ? डिफर्मिङ फोर्सले डिफर्म हुन्छ, अटोमेटिकली रिस्टोरिङ फोर्सले फर्केर आफ्नै ठाउँमा पनि ब्याक आउँछ। सो रिस्टोरिङ फोर्सले गर्दा मिन पोजिसनमा रिटर्न भएर फर्केर आउँछ। सो पार्टिकललाई म्याक्सिमम जान पनि टी बाई फोर टाइम लाग्छ र म्याक्सिममबाट जिरोमा फर्किन पनि यसलाई टी बाई फोर नै टाइम लाग्छ। थर्ड क्वार्टरमा यो पार्टिकल त्यत्तिकै पछाडि पनि जान्छ, जति अगाडि गएको छ त्यत्तिकै बी प्राइम बराबर ब्याकतिर पनि जान्छ, किनभने एक्सन हुन्छ भने रियाक्सन पनि हुन्छ। सो मिन पोजिसनबाट फेरि अपोजिटतिर जान पनि यसलाई टी बाई फोर नै टाइम लाग्छ। यसको डिस्प्लेसमेन्ट कति हुन्छ अब? माइनस are हो। प्लस are भनेको अगाडि जाँदाखेरिको एम्प्लिच्युड भयो, माइनस are भनेको पछाडि भयो हैन। यो अगाडि भयो, यो के भयो? पछाडि भयो, ठिक छ। एक्सन हुन्छ भने रियाक्सन पनि हुन्छ। अब फोर्थ क्वार्टरमा यो पार्टिकल के गर्छ? फेरि मिन पोजिसनमै गएर ठ्याक्कै एमै गएर रेस्टमा बस्छ हैन त। हेर्नु त, मैले मेरो हात हेर्नुहोस् त एकचोटि। फर्स्ट क्वार्टर टी बाई फोरमा आर, फेरि जिरो, माइनस are, zero. हेर्नुहोस् त, टु एन्ड फ्रो मोसन भएको, सिम्पल हार्मोनिक मोसन भएको पार्टिकलको के गर्दा मैले बोलिरहँदा यो मार्करको यो पेनको टिपमा एउटा मोलिकुल छ भनेर सम्झिनुहोस्। त्यो मोलिकुल फर्स्ट क्वार्टरमा यहाँ जाँदो रहेछ, सेकेन्ड क्वार्टरमा यहाँ आउँदो रहेछ, थर्ड क्वार्टरमा त्यतिकै पछाडि, फोर्थ क्वार्टरमा त्यहीँ जान्छ, यसरी टु एन्ड फ्रो मोसन गर्छ। त्यही हो नि त कुरा। ल भनेपछि पार्टिकलको मोसन सिम्पल हार्मोनिक हुन्छ। अब यहाँबाट के देखियो भनेदेखि मोसन सिम्पल हार्मोनिक देखियो। त्यसमा यस्तो मोसनलाई हामी के भन्छौँ भने सिम्पल हार्मोनिक के भयो त मोसन भनेर भन्छौँ। त्यसमा त्यो ए भन्ने पार्टिकलको डिस्प्लेसमेन्टलाई अब कसरी लेख्नुहुन्छ तपाईँहरू? पार्टिकल डिस्प्लेसमेन्ट लेख्नु पर्यो भने कसरी लेख्ने? Why is equal to के लेख्ने? Are sine omega T. पार्टिकलको displacement y equal to r sine omega t लेख्नु पर्यो है। Y equal to r sine omega t लेख्नु पर्यो। अब पार्टिकलको displacement y equal to r sine omega t भयो, सिम्पल हार्मोनिक भयो, पेरियोडिक भयो। कुनै पनि मोसन सिम्पल हार्मोनिक हुन्छ भने त यो लेख्ने बाटो खुल्यो हाम्रो। र यो लेक्चरबाट एउटा तपाईँले अर्को पनि कुरा बुझ्नुपर्ने हुन्छ आजबाट। के हो भने यो जति अगाडि पार्टिकल जान्छ नि आर बराबर डिस्प्लेस हुन्छ, त्यतिकै पछाडि माइनस are बराबर डिस्प्लेस हुन्छ। तर यो एम्प्लिच्युड जुन छ नि यो चाहिँ के हो? भेक्टर क्वान्टिटी रहेछ। प्लस are भन्नु र माइनस are भन्नु त बराबर हो नि त। प्लस are भने पनि माइनस are भने पनि बराबर हो, तर डाइरेक्सन मात्रै अपोजिट हो। यो पोजिटिभ हो, यो नेगेटिभ हो, होइन? सो एम्प्लिच्युड भेक्टर रहेछ भन्ने कुरा यहाँबाट थाहा भयो आजको क्लासबाट। अबदेखि एम्प्लिच्युडलाई तपाईँहरूले डिल गर्दा भेक्टोरिकली डिल गरिदिनु होला। कस्तो भेक्टोरिकली डिल गर्ने भने के हो? एम्प्लिच्युडहरू जोड्नु पर्यो भने तपाईँलाई रिजल्टेन्ट एम्प्लिच्युड निकाल भन्थ्यो इक्जाममा। जस्तै y1 is equal to 2 sin 3t भनेर दियो, y2 is equal to 3 cos 3t भनेर दियो। एउटा इक्जाम्पल दिँदैछु म। From the superposition of the two waves the resultant amplitude is what भनेर सोध्यो। यो दुईटा वेभ सुपर इम्पोज गरिदिनुहोस् रे, जोडिदिनुहोस् रे। यो दुईटा वेभ जोड्दा रिजल्टेन्ट एम्प्लिच्युड कति हुन्छ भनेर क्वेसनले सोधिरहेछ। दुईटा वेभ जोड्दा रिजल्टेन्ट एम्प्लिच्युड तपाईँलाई चाहियो भने अब रिजल्टेन्ट भनेको त तपाईँले एम्प्लिच्युड जोड्दाखेरि त अब त यो एम्प्लिच्युड दुईटालाई जोड्नु पर्यो। मैले अब तपाईँलाई फेज डिफरेन्स चाहियो, हेर्नुहोस् दोहोऱ्याएर सोध्न नपरोस् है, मैले बुझ्ने गर्ने भनिदिन्छु। यहाँ हेर्नुहोस्, यो साइन छ, यो कस छ। साइन र कसमा कति फरक हुन्छ? 90, पाई बाई 2 हो। यो साइन छ, यो कस छ, पाई बाई 2 बाहिरै फरक भइसक्यो एक, प्लस पाई बाई 3 फेरि अर्को पनि बढी छ यहाँ, यो र यो त सेम छ हो, पाई बाई 3 बढी आयो, प्लस पाई बाई 3 हो। यो भने कति भयो? 6, 5 pi by 3, 6 pi by कति त 6 हो, 5 पाई बाई 6 आयो कि आएन? हेर्नु त एलसिएम कति आउँछ? 6 आउँछ, गर्दा 5 हो। त्यो 5 पाई बाई 6 लगेर यहाँ हालिदिने, अब एन्सर आउँछ। किन? साइन र कसमा पाई बाई 2 सो त फरक भइसक्यो बाहिरै, साइन र कसमा 90 त बाहिरै फरक भइसक्यो। अब बाँकी एउटा के बाँकी छ? पाई बाई 3 पनि बाँकी छ हो, त्यो पाई बाई 3 लगेर जोडिदिनु पर्यो। भनेपछि pi by 2 plus pi by 3 गर्दा टोटल यो लगेर हाल्ने एन्सर आउँछ है त। ल अब म फेरि यता गएँ हो, दुवैमा साइन साइन भइदिएको भए के हुन्थ्यो भन्दा फेज डिफ्रेन्सै हुन्थेन, अगाडिको यो फेज डिफ्रेन्स यो कस जिरो हुन्थ्यो, यो जिरो हुन्थ्यो, गरिदिने अनि बुझ्नुभयो? नेगेटिभ हुँदैन, पाई बाई 2 केही फरक पर्दैन, यति नै हुन्छ। ल अब हामी अगाडि बढौँ है। पार्टिकलको डिस्प्लेसमेन्ट यस्तो नि त, तपाईँले 90बाट घटाउनु भयो भने त अरू पारामिटरमा नि फरक पार्छ नि त। त्यहाँ हेर्नु त, हामीले के पनि चेन्ज गर्न मिलेन नि त, अरूलाई त ओमेगा टी चेन्ज गर्न मिलेन। ल अब हामी फेरि यहीँ अगाडि बढौँ ल। ल फर्स्ट पार्टिकलको डिस्प्लेसमेन्ट त लेख्नुभयो। अब इनर्जी बीले पायो, बीले सीलाई दिन्छ। हेर्नुहोस् अब वेभ त बीले पायो नि त, एले बीलाई दियो, अब बी ओसिलेट गर्छ, अगाडि जान्छ, सीलाई ड्यास दिन्छ, आफू ब्याक आउँछ, फेरि एमा आउँछ, टु एन्ड फ्रो गर्छ बी पनि। सीले इनर्जी पायो, सी पनि के गर्छ, अगाडि गएर डीलाई ड्यास दिन्छ, वेभ डीलाई दिन्छ, आफू ब्याक आउँछ, फेरि यहाँ आउँछ, यसरी टु एन्ड फ्रो मोसन गर्छ। अब डीले कसलाई दिन्छ? ईलाई दिन्छ। ईले कसलाई दिन्छ? एफलाई दिन्छ। यसरी वेभ अगाडि बढ्दै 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 जान्छ हैन, वेभ अगाडि बढ्दै जान्छ र पार्टिकलहरू ओसिलेट गर्न थाल्छ।
अब तपाईँलाई मेरो क्वेसन के भने अब ए को डिस्प्लेसमेन्ट त सिम्पल हार्मोनिक हुन्छ लेख्नुभयो, बी को कसरी लेख्नुहुन्छ, सी को कसरी लेख्नुहुन्छ, डी को कसरी लेख्नुहुन्छ, हैन? ए बाहेक अरू पनि लेख्नु पर्यो नि त। अब ए बाहेक बी को अथवा सी को अथवा डी को। ल अहिले मैले ई को इक्जाम्पल है, particle displacement at E, E चाहिँ से ल सपोज गरेको है, यो मानेको मात्रै, why is equal to अब कति हुने भयो त है। अब यो पनि ए जस्तै टु एन्ड फ्रो त हुन्छ नि, सिम्पल हार्मोनिक, बी पनि त्यही हो, सी पनि त्यही हो, सबै त्यही हो। Are sine omega T नै हुन्छ, केही फरक पर्दैन। ए जसरी ओसिलेट गरेको छ बी सी डी सबै उसै गरी ओसिलेट गर्ने हो। तर फरक के हुन्छ भने ए पछि बी को पालो, बी पछि सी को पालो, सी पछि डी को पालो, डी पछि ई को पालो, पछि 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 केही बेर पछि पछि भनेपछि माइनस। अब केही न केही त घट्नु पर्यो, माइनस भनेपछि के घटाउने? साइनको पछाडि यो एङ्गल हो नि, त एङ्गलबाट त एङ्गलै घट्छ नि, सर्टेन फेज पछि फाइ हैन, सर्टेन फेज माइनस फाइ हो, यसरी बुझ्नु पर्यो। अब फाइको बारेमा थोरै कुरा गर्छु है। एउटा कम्प्लिट साइकलमा एकचोटि तपाईँहरू हेर्नु होला है। एउटा कम्प्लिट साइकलमा तपाईँले हेर्नुभयो भने हैन, यो साइकलमा हेर्नुभयो भने एउटा कम्प्लिट साइकलमा तपाईँले हेर्नुभयो भने यो ओदेखि यो पीसम्म तपाईँले हेर्नुहोस् त, यो कम्प्लिट साइकलमा पाथ कति फरक हुन्छ? पाथ भनेको लेन्थ भन्छौँ नि हामी हैन, पाथ डिफरेन्स कति हुन्छ? ल्याम्डा हुन्छ। र साइकल कम्प्लिट भयो भने त पाथ डिफरेन्स ल्याम्डा हुन्छ हैन। ओदेखि पीसम्म फेज कति फरक हुन्छ? फेज भनेको एङ्गल, फेज डिफरेन्स कति हुन्छ? 2 पाई हैन। फेज डिफरेन्स कति हुँदो रहेछ? 2 पाई हो। पाथ ल्याम्डा डिफरेन्स भयो भने फेज 2 पाई हुन्छ, किन? यो हाफ साइकल, यो हाफ साइकल, फुल साइकल 360 भनेको 2 पाई भइहाल्यो। त्यसो भए अब एकातिर पाथ डिफरेन्स राखौँ, एकातिर फेज डिफरेन्स राखौँ। पाथ डिफरेन्स ल्याम्डा भयो भने फेज डिफरेन्स 2 पाई हुन्छ हो। किन? ल्याम्डा भनेको पनि ओदेखि पी, 2 पाई भनेको पनि ओदेखि पी। पाथ 1 भयो भने फेज कति हुन्छ? 2 पाई बाई ल्याम्डा। ल पाथ यता यक्सतिर छ भनेर मान्नुहोस् त, ल फेज कति हुने भयो त? अब 2 pi by lambda times x हुने भयो, त्यही हो नि त हो। अब एउटा क्वेसन सोध्छु ल तपाईँहरूलाई, यहाँ हेर्नुहोस् है, यहाँ यो क्वेसनमा एकचोटि हेर्नुहोस् त, यहाँ फेज कति हुन्छ? यहाँ एङ्गल 2 पाई, हेर्नुहोस् है राम्रोसँग, यहाँ फेज हुन्छ एङ्गल 2 पाई, यहाँ कति हुन्छ बिचमा? पाई, यहाँ कति हुन्छ यसको नि बिचमा? पाई बाई 2, 90। त्यसपछि यो यक्समा चाहिँ कति हुन्छ फेज? हो, यो यक्समा चाहिँ यहाँ फेज कति हुन्छ, यहाँ फेज कति हुन्छ, यक्समा फेज कति हुन्छ? यति हुन्छ है, यही त निकाले हो नि, 2 pi by lambda times x हुन्छ हैन, यही निकाले हो नि त। फेरि सोध्छु ल एउटा कुरा, हेर्नुहोस् त मैले के भनिरहेको छु अहिले, यहाँ फेज कति हुन्छ अरे? 2 पाई, यहाँ फेज कति हुन्छ अरे? पाई 180, यहाँ फेज कति हुन्छ अरे? 90। अहिले दोहोऱ्याएर नसोध्नुहोस् है, यो ध्यान दिनु होला, एकछिन लेख्न छोडेर पनि ध्यान दिनुहोस्। अहिले मैले दोहोऱ्याएर फेरि कसरी भनिदिनु सर भन्ने होइन, मैले यही बुझाइरहेको छु मजाले। फेज भनेको एङ्गल, यहाँ एङ्गल हुन्छ 180, यहाँ एङ्गल हुन्छ 90, 90 र 180 को बिचमा परेको छ नि त यो यक्स त, यो फेज यसको भ्यालु कति हुन्छ होला? यो 90 छ, यो 180 छ, 90 र 180 को बिचमा परेको छ यो भ्यालु, यसको भ्यालु कति आउँछ होला? 90 भन्दा बढी, 180 भन्दा कम, यो भ्यालु, यसको एङ्गलको भ्यालु यसले दिने कति एङ्गल दिन्छ होला? हो, एक्चुअली त्यो हामी कसैले पनि भन्न सक्दैनौँ त्यसले कति एङ्गल दिन्छ भनेर। त्यो 90 भन्दा बढी हुन्छ, 180 भन्दा कम हुन्छ यो भ्यालु। ल त्यसलाई मैले त्यो एङ्गलको भ्यालु सपोज फाइ दिन्छ से है, यो सपोज गरेको डेल्टा दिन्छ, थिटा दिन्छ हो। एङ्गल त एङ्गलले दिन्छ क्यारे, किन फेजपट्टि लेखाले त फेजै दिन्छ। कति दिन्छ थाहा छैन भने let that be phi दिन्छ, के भयो त? त्यसो भए y is equal to r sine omega t minus phi value त्यहाँबाट ल्याएर हालिदिनुहोस्, 2 pi by lambda times के त x हो। ठिक छ, हाम्रो इक्वेसन यस्तो बन्ने भयो, sorry 2 pi by lambda times x हैन। सो हामीले फाइको भ्यालु निकालेर ल्याएर माथि हाल्यौँ। हो, भेरी गुड। यो सेकेन्ड इक्वेसन चाहिँ हैन इनिसियल पार्टिकलको रेस्पेक्टमा लियो भन्ने मात्रै हो। यो फर्स्ट पार्टिकलको चाहिँ माथिकै भइहाल्यो। इनिसियल पार्टिकलको रेस्पेक्टमा कुनै अर्को पार्टिकलको लेख्नु पर्यो भने चाहिँ हामीले यो लेख्नुपर्छ, फर्स्ट र सेकेन्ड बिचमा भएको फेज डिफरेन्स देखाएको यसले चाहिँ है। अब हेर्नुहोस्, 2 पाई भनेको पनि ओदेखि पी, ल्याम्डा भनेको पनि ओदेखि पी, दुवै कन्स्ट्यान्ट हो। सो 2 पाई बाई ल्याम्डालाई मैले कुनै एउटा वेभ नम्बर के 2 पाई बाई ल्याम्डालाई कन्स्ट्यान्टै मानिदिन सक्छु। 2 पाई पनि कन्स्ट्यान्ट, ल्याम्डा पनि constant, so 2 pi by lambda as a होलमै constant भयो। सो हामीसँग के आयो त भन्दा y equal to r sine हैन ओमेगा टी माइनस के भयो त अब केएक्स भयो है, ओमेगा टी माइनस केएक्स भयो हैन। ठिक छ। ल आज हामीसँग दुईटा इक्वेसन आयो भाइ बहिनीहरू, एउटा इक्वेसन यो माथिको आयो, एउटा इक्वेसन यो आयो। अब यो दुईटा इक्वेसनमा डिफरेन्स के छ त, के फरक छ हैन? यो दुईटा इक्वेसनमा डिफरेन्स के छ? यसले पनि पार्टिकलकै डिस्प्लेसमेन्ट दिन्छ, यसले पनि पार्टिकलकै डिस्प्लेसमेन्ट दिन्छ हो, यो दुवैले पार्टिकलको डिस्प्लेसमेन्ट दिन्छ। ठिक छ, पार्टिकलको डिस्प्लेसमेन्ट दिन्छ। तर फर्स्टले चाहिँ यो पहिलो इक्वेसनले चाहिँ फर्स्ट पार्टिकलको डिस्प्लेसमेन्ट दिन्छ, ओरिजिनको फर्स्ट पार्टिकल, मेरो माउथनेरीको यो मार्करको टिपमा भएको फर्स्ट पार्टिकलको। यो सेकेन्ड इक्वेसनले चाहिँ जब वेभ यक्स डिस्टेन्समा पुगिसक्छ नि, वेभ त सेकेन्डलाई दियो, सेकेन्डले थर्डलाई दियो, थर्डले फोर्थलाई दियो, वेभ फोर्थमा पुग्यो, फोर्थ बेन्चमा पुग्यो भन्ने मान्नुहोस् न। वेभ मैले बोलेको साउन्ड वेभ फर्स्ट पार्टिकलले सेकेन्डलाई दियो, सेकेन्डले थर्डलाई दियो, पार्टिकल आफै त जाँदैन नि फोर्थ बेन्चमा। मेरो माउथनेरी भएको यो पार्टिकल फोर्थ बेन्चमा जाँदैन नि, यो पार्टिकल त अगाडि जान्छ, ब्याक आउँछ। यही बेर त्यति बेर त्यही त पढाइरहेको छु नि मैले, यो त टु एन्ड फ्रो मात्रै गर्छ, यो आफै त जाँदै जाँदैन, यो त यति हो। हेर्नुहोस् त मेरो हात, ए यो पार्टिकल टु एन्ड फ्रो मात्रै गर्छ, तर वेभ त जान्छ। फर्स्टले सेकेन्डलाई दिन्छ, सेकेन्डले वेभ थर्डलाई दिन्छ, थर्डले वेभ फोर्थलाई दिन्छ, वेभ फोर्थ बेन्चमा पुग्यो, वेभ जहाँ पुग्छ त्यो यक्स हुन्छ, अनि फोर्थ बेन्चको particle to and fro motion गर्छ, त्यो चाहिँ फोर्थ बेन्चको पार्टिकलको डिस्प्लेसमेन्ट हो। यो चाहिँ भनेको फिगरमा हेर्नुहोस् त, यो अघि मेरो माथिको फिगरमा ओ यहाँ हेर्नुहोस् ल, यसबाट पनि बुझाउन सक्छु म। यो वेभ कहाँ पुगेको छ? ईसम्म पुगेको छ हो। वेभ जहाँ पुग्छ त्यो यक्स हुन्छ क्या। अनि ई भन्ने पोइन्टमा पुगिसकेपछि यो ई भन्ने पार्टिकल के गर्छ? टु एन्ड फ्रो मोसन गर्छ। हो, यहाँनिरको वाइ हो क्या यो चाहिँ यक्स डिस्टेन्समा भएको पार्टिकलको डिस्प्लेसमेन्ट। त्यही भएर यक्सले जहिले पनि के दिँदो रहेछ? वेभ कहाँ पुग्यो भनेर दिँदो रहेछ, वेभको डिस्प्लेसमेन्ट दिँदो रहेछ। वाइले चाहिँ त्यो यक्स डिस्टेन्समा भएको पार्टिकलको डिस्प्लेसमेन्ट दिँदो रहेछ, पार्टिकल डिस्प्लेसमेन्ट। अझ बुझ्ने भाषामा भन्नुपर्दा मैले बोलेको साउन्ड वेभ लास्ट बेन्चमा पुग्यो, त्यो चाहिँ यक्स हो, वेभ जहाँ पुग्छ त्यो यक्स हुन्छ। अब लास्ट बेन्चको पार्टिकल के गर्छ? टु एन्ड फ्रो मोसन गर्छ। हो, त्यहाँनिरको लास्ट बेन्चको पार्टिकलको डिस्प्लेसमेन्ट हो क्या यो चाहिँ, तल्लो इक्वेसन चाहिँ यक्स डिस्टेन्समा भएको पार्टिकलको इक्वेसन। ल अब तपाईँहरूले कुरा मजाले बुझ्नुभयो होला है। अनि अर्को एउटा कुरा, फेज र पाथको रिलेसन आयो भने अबदेखि यो फर्ममा चलाउने। ल फेज डिफरेन्स दियो, पाथ डिफरेन्स निकाल भन्यो भने यो फर्ममा चलाइदिने। जस्तै phase difference between the two particle is 60 degree, then the path difference is भनेर सोध्यो। फेज 60 डिग्री छ, पाथ कति होला भन्यो भने यहाँ 60 डिग्री राख्नुहोस्, यो 360 राख्नुहोस्, x equal to lambda by 6 answer आइहाल्यो है। फेजबाट पाथ, पाथबाट फेजमा जानलाई यही चलाउनु होला।
यो कोलिजन इलास्टिक हुन्छ। ल त्यसमा भयो है, अब अगाडि बढौँ है त। हामीसँग y is equal to r sin omega t minus kx भन्ने इक्वेसन आयो। यसमा x भनेको वेभको डिस्प्लेसमेन्ट हो अनि y भनेको पार्टिकलको डिस्प्लेसमेन्ट हो, पार्टिकल डिस्प्लेसमेन्ट भयो है। ल अब म तपाईहरुलाई पार्टिकलको डिस्प्लेसमेन्टलाई टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्छु, पार्टिकलको भेलोसिटी आउँछ, त्यसलाई पनि डेरिभेटिभ गर्छु, पार्टिकलको एसेलरेसन आउँछ। वेभको डिस्प्लेसमेन्टलाई डेरिभेटिभ गर्छु, वेभको भेलोसिटी आउँछ, वेभको एसेलरेसन आउँछ, अनि तपाईहरुको मजाले क्वेसनको एन्सर आउन थाल्छ, हैन? बुझ्नुभयो मेरो कुरा? अब फर्मुला अनि मजाले चल्छ एक्जाममा है। पार्टिकलबाट क्वेसन आयो कि वेभबाट क्वेसन आयो, राम्रोसँग पढेर गरिदिनु होला है त। ल अब सबभन्दा फर्स्टमा चाहिँ म पार्टिकलको डिस्प्लेसमेन्टलाई टाइमको रेस्पेक्टमा पार्टिकल भेलोसिटी निकाल्छु। That is dy by के हुन्छ, dt is equal to r omega cos omega t minus के त kx, ठिक छ। पार्टिकलको भेलोसिटी आयो हैन, पार्टिकल भेलोसिटी। अब यो भेलोसिटीलाई म्याक्सिमम कसरी बनाउने, भी म्याक्स गर्नु पर्यो हैन त। पार्टिकलको भेलोसिटीलाई म्याक्सिमम बनाउनु पर्यो। हेर्नुहोस् यो कसको पछाडि आउने त एङ्गल हो नि त, यो त साइनको पछाडि आउने कसको पछाडि आउने ब्राकेटको टर्म त एङ्गल हो, त्यो ठिटा हो। हो यो ठिटा एक्चुअली तपाईँहरूले जिरो गरिदिनुहोस् त, कस जिरो भनेको 1 हुन्छ, भेलोसिटी are omega आयो। अनि यसलाई मिनिमम गर्नु पर्यो भने theta is equal to 90 degree हुन्छ, यो के हुन्छ, जिरो हुन्छ, ठिक छ। ठिक छ। पार्टिकलको velocity maximum velocity r omega, cos कसरी भयो अरे, साइनको डेरिभेटिभ कस हुँदैन लाटा, लाजमर्दो क्वेसन पनि सोध्ने हो। ल अब यो भयो भेलोसिटीको म्याक्सिमम, पार्टिकल भेलोसिटी मिनिमम भयो है। अब यो डेरिभेटिभ चाहिँ मलाई नसोध है, यो लाज हुन्छ। हेर्नुहोस् यो डेरिभेटिभ कसरी आयो, म्याथ कसरी आयो, जोड घटाउ कसरी आयो, त्यो मलाई सोध्ने होइन। तपाईँहरूले यो डेरिभेटिभ गर्नु त स्कुलमा सिक्नुभयो होला नि यार, यो साइन कस एङ्गलको टर्ममा डेरिभेटिभ गर्न सक्नुहुन्न यति पनि, यस्तो पनि सोध्ने हो। यो इन्ट्रान्स पढ्ने विद्यार्थीले यस्तो क्वेसन सोध्छ कि सर साइनको डेरिभेटिभ कस कसरी आयो, यो लाज भइहाल्छ। मलाई फिजिक्स सोध्नुहोस्, फिजिक्सको इन्टरप्रिटेसन सोध्नु, म्याथ नसोध्नुहोस्। म्याथ त तपाईँले म्याथमै पढेर आइसक्नु भएको छ, डेरिभेटिभ एन्टी डेरिभेटिभ यहाँ सोध्ने होइन नि त। ल अब हामी यो भेलोसिटीलाई फेरि डेरिभेटिभ गरौँ है। अब पार्टिकलको भेलोसिटीलाई पनि डेरिभेटिभ गऱ्यो भने पार्टिकलको एसेलरेसन आउला। Particle acceleration d square y upon dt square कति आयो त, माइनस are omega square, कसको डेरिभेटिभ साइन हुने भयो, माइनस साइन होइन त, ओमेगा टी माइनस केएक्स, ठिक छ। ल अब यो एसेलरेसनलाई म्याक्सिमम कसरी बनाउनुहुन्छ? एसेलरेसनलाई म्याक्सिमम बनाउने तरिका के हो भन्नुहोस् त। यो साइन यो ठिटा जुन छ हो, यो ठिटाको भ्यालु कति राख्ने, 90। ठिटा 90 भन्दा यो त 1 हुन्छ, हाम्रो कति आयो त भ्यालु, are omega square भयो, यो म्याक्सिमम भयो। मिनिमम कसरी निकाल्ने है, theta equal to 0 degree गर्ने। फेरि तपाईँलाई लाग्ला सर माइनस भएर कसरी म्याक्सिमम भनेर सोध्नु होला नि। अहिले माइनस भने यो भेक्टर हो, भेक्टरमा माइनस आयो भने म्याक्सिममै हुन्छ, त्यो माइनस भनेको डाइरेक्सन मात्रै हो, ठिक छ है यहाँसम्म? ठिक छ यहाँसम्म? दुई ल है हो, एसेलरेसनको डाइरेक्सन यस्तो हो, हेर्नुहोस्। एसेलरेसनमा नेगेटिभ आयो भने त्यसले डाइरेक्सन दिन्छ। म्याग्निच्युड त आर ओमेगा स्क्वायरले दिइहाल्छ, माइनसले त्यो एसेलेसनको डाइरेक्सन दिएको हो, किनभने एसेलेसन भेक्टर हो। डाइरेक्सन कता हुन्छ त भन्दा डिस्प्लेसमेन्ट जता हुन्छ त्यसको अपोजिटमा हुन्छ। तपाईँले पिङ खेलेको सम्झिनु होला यसमा चाहिँ है। तपाईँ पिङ खेलेर अगाडि सुइँ मच्चिँदै जानुहुन्छ हो, डिस्प्लेसमेन्ट अगाडितिर हुन्छ, तर एसेलेसनको डाइरेक्सन चाहिँ कता हुन्छ? तपाईँ सेन्टरतिरै, यतातिर अपोजिट। त्यही भएर त तपाईँ फर्केर फेरि मिन पोजिसनमा आउनुहुन्छ नि त। तर डिस्प्लेसमेन्ट र एसेलेसन के हुन्छ? अपोजिट हुन्छ जहिले पनि डाइरेक्सन है। अब हामी यो त भयो पार्टिकलको लागि भयो। अब हामी जाउँ वेभको लागि, किनभने वेभ पनि त ट्राभल त गरिरहेछ, मैले बोलेको साउन्ड वेभ पनि त लास्ट बेन्चमा त पुगिरहेछ नि त। त्यसो भए अब हामी जाउँ फर वेभ। अहिलेसम्म भयो फर पार्टिकल, अब हामी जाउँ फर वेभ हो। अब वेभको लागि चाहिँ अब वेभ पनि त ट्राभल गरिरहेको हुन्छ नि त होइन, Particle to and fro motion गरे जस्तै वेभ पनि त ट्राभल गर्छ नि। अब मलाई एउटा कुरा भन्नुहोस् त, यो साइनको पछाडि आउने यो त ओमेगा टी माइनस केएक्स त एङ्गल हो नि त, ठिटा हो नि त यो। मैले अघि नै भनेको छु साइनको पछाडि आउने कसको पछाडि आउने ब्राकेटको टर्म भनेको जहिले पनि ठिटा हो क्या, त्यो एङ्गल हो। त्यो एङ्गलको भ्यालु चाहिँ यो ओरिजिनमा चाहिँ कति हुन्छ, यहाँ कति हुन्छ, यहाँ at origin omega t minus kx equal to कति हुन्छ? जिरो। किनभने ओरिजिनमा त जिरो त हुन्छ नि, एङ्गल हो, एङ्गलको भ्यालु ओरिजिनमा जिरो हुन्छ नि। त्यसो भए केएक्स इक्वल टु के भयो त? Omega t. X by t is equal to omega by k. X by t भने के हो? एक्स बाई टी भने के हो? एक्स भनेको वेभको डिस्प्लेसमेन्ट बाई टाइम, वेभको भेलोसिटी आयो नि त। Wave velocity v equal to omega by k भयो। ल ठिक छ, वेभ भेलोसिटी है, omega by k wave velocity. Omega भने चाहिँ के? 2 पाई एफ। के भने चाहिँ 2 pi by lambda. So v equal to 2 pi 2 pi cancel भयो, ल्याम्डा एफ पनि हुँदो रहेछ है। वेभको भेलोसिटी ल्याम्डा एफ पनि हुँदो रहेछ। आयो कि आएन? आयो है। ल अब वेभको भेलोसिटीलाई पनि डेरिभेटिभ गरौँ न, वेभको एसेलेसन आउला नि। Wave acceleration dv by dt आउनु त आउला, कति आउला? वेभको एसेलेसन कति आउँछ होला बाबु? हो जिरो आउँछ, गर्नै पर्दैन, किनभने नि दुवै कन्सट्यान्ट हो नि, ल्याम्डा र एफै कन्सट्यान्ट हो। ल्याम्डा त वेभ लेन्थ हो, लेन्थलाई त टाइमले डेरिभेटिभ गर्दै गर्दैन। फ्रिक्वेन्सी भनेको 1 अपन क्यापिटल टी हो, टाइम पिरियड हो भाइ। तपाईँले डेरिभेटिभ गर्नुभएको छ स्मल टीले, कहाँ डेरिभेटिभ गर्छ? यानि क्यापिटल टी भए पो डेरिभेटिभ गर्थ्यो, पिरियड भनेको त कन्सट्यान्ट पनि हो नि त फेरि होइन। एसेलेसन जिरो हुन्छ। ल चारवटा फर्मुला आयो, maximum r omega, maximum acceleration minus r omega square, wave velocity omega by k, wave acceleration zero. बुझ्नुभयो? ओके, अब तपाईँहरूलाई यसको एप्लिकेसनमा चाहिँ सपोज अब क्वेसन यस्तो आइदियो एउटा, y is equal to 0.1 sin ल 10t minus 2x भनेर इक्वेसन दियो। Find all 1 2 3 4, चारवटै निकाल्नुहोस्, एन्सर आइहाल्यो नि। अब सजिलो भयो, तर झुकिन्छ केमा? तपाईँलाई इक्जाममा फाइन्ड the wave acceleration भनेर सोध्छ यसमा, what is the wave acceleration भनेर चारवटा अप्सन दिन्छ, तपाईँले एसेलेसनको फर्मुला चलाउन थाल्नुहुन्छ। अब तपाईँलाई एसेलेसन भनेपछि एसएचएम मोसनमा एसेलेसन भनेको आर ओमेगा स्क्वायर चलाइदिनुहुन्छ, minus r omega square. Option त मिल्छ, एन्सर मिल्दैन, किन वेभको एसेलेसनै हुँदैन, जिरोमा हान्नु पऱ्यो राइट यार।
अनि तपाईँलाई वेभ भेलोसिटी सोध्छ, ओमेगा बाई के निकाल्नु पर्ने हुन्छ। ओमेगा बाई के भनेको 10/2, 5 हुन्छ। तर तपाईँले एक्सेलेरेसन, तपाईँले भेलोसिटी भनेपछि तपाईँको दिमाग कहाँ जान्छ? ओमेगा are हानिदिनुहुन्छ, ए ओमेगा हानिदिनुहुन्छ, अनि 0.1 इन्टु 10 वानमा राइट हानिदिनुहुन्छ, त्यो रङ भइसक्यो। तपाईँलाई त वेभको भेलोसिटी सोधिरहेको छ, पार्टिकल भेलोसिटी सोध्यो भने पो यो लाउने त हो। अब इक्जाममा हामी एकदम झुक्किने ठाउँ चाहिँ एउटा यो हो। अब आजको क्लासको लेक्चरको अन्तिममा आएपछि तपाईँले सबै कुरा बुझ्नुभयो होला, सरले किन यो इक्वेसन डेभलप गरेछ, पार्टिकल र वेभ कसरी बुझायो, हामी कहाँ झुक्किँदो रहेछौँ, अब फर्मुला कसरी चलाउने भन्ने तपाईँले मजाले बुझ्नुभयो होला। ल बुझ्नुभयो भन्नुहोस् त ल आजको क्लास। ओके, सो आजलाई हामी यति नै गरौँ होला। अर्को क्लासमा म क्वेसनहरू गराउँछु ल। Thank you everybody.